नमस्ते। कृषि विकास मन्त्रालय कृषि सूचना तथा संचार केन्द्रद्वारा उत्पादित कृषि कार्यक्रम लिएर उपस्थित भएका छौं।
कृषक श्रोता, आजको कार्यक्रममा कृषि संवाद। कृषि संवादको क्रममा आज हामी सिन्धुपाल्चोक जिल्ला दुवाचौर गाउँ विकास समिति वडा नम्बर 4 का कृषक धनबहादुर तामाङसँग गरिएको संवाद प्रस्तुत गर्नेछौँ। आउनु सुनौ उहाँसँग गरिएको यो संवाद।
भूकम्पले त ठुलो क्षति बनायो है।
भूकम्पले मैले 10-12 लाख खर्च गरेर बनाएको घर थियो। म 3 वर्ष बसेँ। त्यसपछि भूकम्पले अब लथालिङ्गै भएपछि अहिले चाहिँ नयाँ बनाउने सोचमा छु सर।
नयाँ घर बनाउने, अनि नयाँ घर बनाउन थाल्नु भएको छ।
हजुर सर, पहिले अलिअलि कमाएको छु सर। यो सिपहरू काम पनि गर्छु, कृषि पनि गर्छु सर। यो घर निर्माण गर्ने कामहरू पनि गर्छु।
टनेलमा होइन गोलभेडा खेती अहिले गर्नुभएको छ, कहिलेबाट सुरु गर्नुभयो यहाँले?
2072 सालबाट सुरु गरेँ। योभन्दा पहिले चाहिँ हामीले गर्न त गर्थ्यो, तर व्यावसायिक रूपमा गरेको थिएन। अब चाहिँ व्यावसायिक रूपमा जानुपर्छ हामी भनेर चाहिँ अनि मैले सुरु गरेको थिएँ।
पहिला कसरी गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
पहिले चाहिँ हामीले आफ्नै हिसाबले गर्थ्यो। यो विभिन्न खालको ब्याट बनाउने प्रविधिहरू अनि त्यो बिरुवामा लाग्ने कीटाणुहरू मार्ने तरिकाहरू हामीलाई थाहा थिएन।
हजुर,
त्यसपछि अनि यो भूकम्पपछि चाहिँ यो केआर नेपाल CRSC संस्थाले चाहिँ हामीलाई विभिन्न खालको त्यो कीटाणु मार्ने तालिमहरू अनि ब्याट बनाउने तरिकाहरू अनि त्यो बिरुवा रोप्ने दूरीहरू अनि हामीले यो रासायनिक मललाई चाहिँ हटाएर हामीले प्राङ्गारिक खेती गर्नुपर्छ। यो रासायनिक मलले चाहिँ माटो धेरै बिग्रिसक्यो, अब हामीले यो परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न खालको तालिमहरू उहाँहरूले दिनुभयो। अनि त्यही बाटो लाएर चाहिँ हामीले अहिले व्यावसायिक खेतीमा लाग्ने चाहिँ हामीले सोच गरिरहेको छ। अहिले सुरक्षित बास नभएको कारणले चाहिँ सुरक्षित बास छैन। सर्वप्रथम हामी सुरक्षित बास बनाऊँ र त्यसपछि हाम्रो विकल्प भनेको कृषि नै हो जस्तो लाग्छ सर मलाई चाहिँ। अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने मान्छेहरू प्रायः जस्तो विदेशतिर जाने, यो मलाई चाहिँ त्यो विदेश जाने चाहिँ विकृति जस्तो लागिरहेको छ कि सर।
आफै पनि जानुभयो?
गएको र मैले पनि भोगेको भएर चाहिँ विदेश जानु भनेको छिडिको हो।
हजुर
भविष्यमा हामीले यो कृषिलाई नै अँगाल्नुपर्छ। हामीले पढ्नु सकेन ठुल्ठुलो जागिर खानलाई, अब हामीले यो कृषि विकल्पहरू छैन जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। जस्तो यहाँहरूको जुन भूकम्प गएपछि यहाँको एउटा आवासको समस्या थियो होइन, आवास सँगसँगै जस्तो
हजुर
CSRC र केयर नेपाल जस्ता
संस्थाहरू सहयोगीको रूपमा यहाँहरूलाई सहयोग गर्नुभयो होइन, ती संस्थाहरूले यहाँहरूलाई जस्तो तालिमको कुरा गर्नुभयो, त्यसको अलावा अन्य के सहयोग गर्नुभयो?
हजुर, उहाँहरूले हामीलाई बिउ बिजनहरू सहयोग गर्नुभएको छ। अनि त्यसपछि टडेला निर्माणको लागि पनि केही रकमहरू वितरण गर्नुभएको छ। 5000को दरले चाहिँ त्यो प्लास्टिक दिएर टडेला निर्माण गर्नलाई, त्यसपछि बिउ, त्यसपछि चाहिँ अनि तालिमहरू दिनुभएको छ उहाँहरूले। प्रत्येक टोल टोलमा आएर चाहिँ दिनुभएको छ।
तालिम तपाईँले पनि लिनुभयो होइन?
हजुर, लिएको।
तालिममा के के सिकाउनुहुन्थ्यो?
तालिममा हामीलाई त्यही ब्याट बनाउने तरिका अनि त्यो कीटाणु मार्ने तरिकाहरू, त्यसपछि बिउहरू रोप्ने दूरीहरू, ड्रेङ बनाउने तरिका।
तालिममा सिके अनुसार नै यो टनेल बनाउनु भएको छ?
हजुर, टडेल बनाएको। अहिले चाहिँ मेरो यो घर बनाउने व्यस्तले गर्दाखेरि यहाँ अलिकति केही नपुग्यो कि जस्तो भएको छ।
के पुगेन जस्तो लाग्छ?
म अब घर बनाउने व्यस्ततिर भएर अलिकति यसलाई झारसार उखाल्ने यताउति चाहिँ भइरहेको छैन। अब यो घर निर्माण गरेपछि मेरो चाहिँ पेसा चाहिँ म कृषि नै अँगाल्ने मेरो सोच छ। कृषि त हामीले अब परम्परा त्यो बाजेको पालादेखि गरेर आएको, तर यो टडेलो मार्फत गरेको चाहिँ अहिले 2 वर्ष भयो, 72 साल भूकम्पपछि नै हो।
यसभन्दा अगाडि यो टनेलमा के लगाउनु भएको थियो?
योभन्दा पहिले पनि मैले गोलभेँडै लगाएको थिएँ। अब चाहिँ अर्को लाउनु पर्ला। अहिले 2 वर्षसम्म चाहिँ हामीले गोलभेँडा लाउनु पर्छ अरे, अनि त्यसपछि चाहिँ हामीले चेन्ज गर्दै लानुपर्छ भन्नुभएको छ। अब लाउने चाहिँ अर्को लाउनु पर्ला।
पहिला गोलभेडा खेती गर्दा कस्तो भएको थियो?
पहिले गोलभेडा गर्दाखेरि राम्रो भएको थियो, राम्रो फलेको थियो, राम्रो आम्दानी भएको थियो।
अनि अहिले कस्तो भएको छ?
अहिले पनि राम्रै छ, पहिले जतिकै छ अहिले पनि। पहिले मैले हिसाब गर्दाखेरि चाहिँ 12-13 हजारको बेच्यो भने अहिले पनि त्यति लगभग पुग्न लागेको छ।
अनि यसरी गोलभेडा खेती, टमाटर खेती अनि त्यसको अलावा अन्य चाहिँ के के जान्नु भएको छ यहाँले?
यही हो, अरू त त्यही धान मकै रोप्छु परम्परागत तरिकाले।
अनि त्यसरी फाइदा हुन्छ कि चाहिँ यसरी टनेल मार्फत गोलभेडा खेती, तरकारी खेती व्यावसायिक रूपमा गर्दाखेरि फाइदा हुने रहेछ?
त्यसरी त हामीले गर्दाखेरि यो 55-56 सालतिर हाम्रो यहाँ चाहिँ हामीलाई घर परिवार चलाउन खाना पनि पुग्दैन थियो त। त्यसरी खेती गर्दाखेरि त्यति उत्पादन घट्यो हेर्नु, अनि खेती गर्दाखेरि त्यो ठुलै समस्या।
ए, परम्परागत रूपमा खेती गर्दाखेरि जस्तो अब सहयोगी संस्थाहरू
सीएसआरसी र केयर नेपाल जस्ता
हुनुहुन्छ नि, उहाँहरूले सहयोग गरेर यहाँले अहिले यो टनेल मार्फत खेती गर्नुभएको छ।
हजुर हजुर,
उहाँहरूले सहयोग नगरेको भए नि गर्नुहुन्थ्यो कि उहाँहरूले सहयोग गरेर अब चाहिँ सुरु गर्छु भन्ने खालको यहाँको धारणा छ?
गर्नुपर्छ भन्ने सोच त मलाई थियो। मैले यो हामी खेतीलाई चाहिँ यो परिवर्तन गरेर लगेन भने हाम्रो जीविकोपार्जन गर्ने गाह्रो हुन्छ भनेर मैले सोचेर आएको थियो। त्यसपछि त्यसरी संस्थाहरूले सहयोग गरेपछि झन् राम्रो भयो अहिले त।
ती सहयोगी संस्थाहरूलाई के भन्नुहुन्छ त?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो सहयोग दिनुभएको छ, हामीले नजानेको कुराहरूलाई उहाँहरूले सिकाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ अहिले हामीले उत्पादन गरेको सागसब्जीहरू वितरण गर्ने तरकारी सङ्कलन केन्द्र उहाँहरूको सहयोगबाट खुल्दैछ। त्यो हुँदाखेरि झन् अत्यन्तै खुसी लागेको छ। हामीले उत्पादन गरेको केही सामग्री चाहिँ त्यहाँ लगेर बिक्री गर्न पाउने भयो भनेर चाहिँ एकदम खुसियालीमा छ यहाँको समाज।
ए, तपाईँहरूलाई बिक्रीको समस्या हुन्छ भनेर बिक्री सङ्कलन केन्द्र पनि खोल्दै हुनुहुन्छ।
हजुर,
कहाँ खोलिँदैछ?
यहाँ हाम्रै दुबाचौर गाविसमा यहाँ 3 नम्बरमा पर्छ।
यहाँबाट तपाईँको यो फार्मबाट कति टाढा छ?
यहाँबाट त त्यही 10-15 मिनट जति लाग्छ।
अहिले बजारको अवस्था कस्तो छ?
अहिलेको बजारको अवस्था त पनि त्यति नराम्रो त छैन सर। यहाँबाट उता जाँदाखेरि यहाँ पाल्चोक मन्दिरको बजार छ, अनि यता दुबाचौर गाविसतिर पनि जान्छ। जो चाहिँ यो एक दुईवटा टरेलको चाहिँ अहिले गइरहेछ।
अहिले उत्पादनको अवस्था कस्तो छ?
चिसोले गर्दाखेरि अलि ढिलो पाक्छ।
अहिले बेचिसक्नु भएको छ कि कस्तो छ अवस्था?
अहिले फल्दैछ, हजुर फल्दैछ।
फल्दैछ। कहिले बेच्न योग्य हुन्छ?
दिनमा एक त गइरहन्छ।
जस्तो अब यो फार्मबाट कति जति उत्पादन हुन्छ?
मलाई चाहिँ यसपालि राम्रो फलाउने योजना थियो, तर म यहाँ आफैले बिउ किनेर लिएर त्यो पहिलेको बिउ उम्रेन र यो बिउ राख्दाखेरि अलिक बिउ नराम्रो परेर त्यति फल लागेन सर। मलाई चाहिँ नत्र त म त्यो यसमा चाहिँ राम्रो फलाउने नै प्लान गरेर मैले एकदम मिहिनेत गरेको थिएँ। यो टरेलो 10-12 हजारको हुन्छ।
पहिला कति भएको थियो यसभन्दा अगाडि?
पहिले पनि भएको थियो 10-12 हजारको त आफूले घरमा
ए, किन 10-12 हजार मात्रै सीमित भयो त? अझ बढ्नुपर्ने अथवा के कमजोरी देखियो? भएन।
बिउको कुरो हो। अनि अलिकता हामी ढुक्क रूपमा चाहिँ यो कृषिमा लाग्न पाइरहेको छैन, सुरक्षित बास नभएको कारणले पनि
ए, पहिला बस्ने आवासको व्यवस्था भइसकेपछि कृषिमा अझ लाग्ने
सीएसआरसी र केयर नेपाल।
सहयोग गर्नुभएको छ नि त, होइन?
सहयोग गर्नुभएको छ। हजुर, हाम्रो जीवन परिवर्तन होस्।
संस्थाहरू आएर फर्म हेर्दाखेरि के भन्नुहुन्छ?
उहाँहरूले ठिक छ, यसरी परिवर्तन हुँदै जानुपर्छ हामी भनेर हामीलाई सन्देशमूलक सुझावहरू दिनुहुन्छ।
जस्तो अब यहाँको जीवनमा अहिले कति वर्ष हुनुभयो?
म अहिले 35 वर्ष भयो।
35 वर्षको जीवनमा सिकेको पाठ चाहिँ के छ यो?
यो प्राङ्गणिक खेती गर्नुपर्छ, यो रासायनिक मललाई फाल्नुपर्छ भनेर चाहिँ भन्दाखेरि मलाई त्यो अति राम्रो लाग्यो। त्यसले गर्दाखेरि अहिले पहिलेभन्दा धेरै उत्पादन घटेको थियो कि सर। हाम्रो त्यो परम्परागत खेती गरेर चाहिँ उत्पादन चाहिँ जिरोमा झर्ने अवस्थामा थियो। अहिले यो तरिकाबाट जाँदाखेरि चाहिँ आम्दानी लिन सक्ने रहेछ भन्ने अनुभव भएको छ। त्यो त
व्यवस्थापनका कुराहरू जानिएन भने रोग किराको कुरा, ती कुरामा कतिको सचेत हुनुहुन्छ त?
मैले जानेसम्म म गर्छु, मैले सकेन भने म सरहरूलाई फोन गरेर सोध्छु, कृषि प्राविधिक सरहरूलाई।
यहाँले अब आफूले कृषि पेसाबाट नै हुँदो रहेछ भन्ने खालको यहाँले जान्नुभयो, अझ व्यावसायिक रूपमा अझ लाग्न सकिया छैन भन्ने खालको समयको कुरा पनि निकाल्नुभयो। सबभन्दा पहिला मान्छेलाई आवासको पनि चाहिन्छ, आवासको सँगसँगै अब खानेकुराहरूको पनि चाहिन्छ जीविकोपार्जनको लागि।
अब
जस्तो घर बनाउनको लागि नै एउटा कृषि पेसा माध्यम बनिरहेको छ नि त, होइन?
बनिएको छ।
अहिले कस्तो लागेको छ त कृषि पेसा यसरी अपनाउँदा, ती सहयोगी निकायहरूले सहयोग दिँदा?
अहिले धेरै खुसी लागिरहेछ सर। अहिले हामीलाई समस्या परेको चाहिँ तरकारीहरू जस्तै गोलभेडाहरू यताउति किन्न जानुपर्ने अवस्था छैन, यही गाउँहरूमै किन्न पाइन्छ।
अझ यहाँहरूलाई के भएमा सहज हुन्थ्यो?
मलाई चाहिँ यहाँतिर मूलहरू धेरै छ, त्यो मूललाई चाहिँ एउटा सङ्कलन ट्याङ्की बनाउन सक्यो भने अझ सहज हुन्थ्यो। यो हिउँदे त्यो सिँचाइको लागि पानी पुग्थ्यो।
यो क्षेत्रमा तपाईँ जस्ता कृषकहरू कति हुनुहुन्छ?
प्रायः जस्तो कृषिमै छ,
तपाईँहरू समूह मार्फत गर्नुभएको छ कि कसरी गर्नुभएको छ?
व्यक्तिगत गरेको छ। अहिले समूह मार्फतबाट चाहिँ गरेको छैन, अब सुरु गर्छ गर्ने सोचमै छ सब। सम्भव छ सर। मैले नि यहाँ साथीहरूलाई हामी एकबद्ध गरेर हामी कृषि पेसामा अपनाउनुपर्छ, हामीले व्यवसायिक कृषिमा लाग्नुपर्छ भनेर म सम्झाएर हिँड्छु। अब एकबद्ध हुने बेलामा छ, सबै गर्छु भने म बोल्न नजाने नि, म सबैलाई चाहिँ हाम्रो कृषिलाई परम्परागतलाई त्यागेर हामी कृषिलाई परिवर्तन गरेर हामी अगाडि जानुपर्छ भनेर सबैले म सम्झाउँदै हिँड्छु र अब हुन्छ, यहाँ एकबद्ध हुन्छ।
हजुर। जस्तो अब भावी लक्ष्य के छ यहाँहरू?
उहाँहरूले एउटा बाटो देखाइदिने हो, त्यसमा त्यो सधैँभरि चाहिँ उहाँहरूको भर गर्न हामीले सक्दैन। हामी आफै चाहिँ यसलाई यो बाटोलाई नछोडिकन हामी आफ्नै लगानीबाट अगाडि बढ्ने मेरो चाहना। म त्यसै गरी सम्झाउँछु साथ।
अन्तमा तपाईँलाई सुनेर बसिराख्नु भएका श्रोताहरूलाई के भन्नुहुन्छ?
अहिलेको विकृति हाम्रो नेपालमा चाहिँ प्रायः जस्तो विदेशमा होमिने चलन चलिरहेको छ, त्यो विकृति हो। हामीले प्रायः जस्तो यहाँ अहिले कृषि गर्न मान्छेले छोडिरहेको छ। हामीले भविष्यमा चाहिँ पैसा खाएर हुँदैन, उत्पादन गर्दै जाने अनि त्यो खेती उत्पादन जमिन चाहिँ बाँझो राख्ने क्रम छ, त्यो छिडिको हो। पछि चाहिँ जसरी पनि सम्हाल्नै पर्छ जस्तो लाग्छ मलाई।
घर बनाइसकेपछि फेरि विदेशै जान्छु भन्ने सोच त छैन।
मेरो छैन सर, म विदेश जान्न सर, यहीँ छ। हामीले मिहिनेत गर्नु सक्यो भने हामीले यहीँ विदेशको पैसा यहीँ कमाउन सक्छ। म सन्तुष्ट छु। कृषि पेसा भनेको चाहिँ यति राम्रो चिज हो कि त्यसमा कहीँबाट केही पनि बाधा अवरोधहरू छैन क्या सर, त्यसमा केही टेन्सन छैन। आफूले मिहिनेत गर्यो, उत्पादन गर्यो।
यहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्ला दुवाचौर गाउँ विकास समिति वडा नम्बर 4 का कृषक धनबहादुर तामाङ।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि धार।
हो मुला साग सम्धि, आफ्नो त्यत्रो लगानी गरेको खेतीबालीमा खडेरी र रोगले खाएर स्वाहा भएको छ। तिमीलाई चाहिँ रमाइलो छ होइन?
बुद्धि हुनु पर्यो नि मुला साग। मैले ऊ बेलामा खेतीबालीको बिमा गर है भन्दा गर्दिन भनेर भन्यो, अहिले यत्रो मुख लाएर के गर्छौ? मेरो पनि गत साल बाढी पहिरोले त्यत्रो अन्नबाली नोक्सान भयो। यसैपालि हिउँदमा पनि फाँटको खेती तुसाराले खाएर खत्तमै भयो। मैले त बिमा गरेको थिएँ, बिमा कम्पनीले क्षतिपूर्ति दियो, खासै नोक्सानी भएन। बरु अब चाहिँ बिमा गर मुला साग, कुन बेला रोग लाग्छ, आँधीबेरी आउँछ, असिना पर्छ, थाहै हुन्न।
ठुलो गल्ती भयो सम्धि, अब त सबै खेतीबालीको बिमा गर्छु।
सरकारले कृषि बिमा गर्दा लाग्ने बिमा शुल्कमा 75% अनुदानको व्यवस्था पनि गरेछ। तिमी पनि आजै नजिकैको निर्जीवन बिमा कम्पनीमा गई आफ्नो खेतीबालीको बिमा गरेर ढुक्क भएर बस।
कृषक हौ हामी, किसान हौ हामी, कृषक हौ हामी।
कृषक दाजुभाइ तथा दिदीबहिनी, कृषि सूचना तथा संचार केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको पैसा नलाग्ने टोल फ्री नम्बर 16600195000 मा फोन गरी आफ्ना जिज्ञासा समाधान गर्न सक्नुहुनेछ। प्रत्येक आइतबार बाली, धान, गहुँ, मकै तथा अन्य बाली, त्यस्तै गरी च्याउ, मौरी, रेशम तथा अन्य रोग किरा सम्बन्धी, प्रत्येक मंगलबार बागवानी, फलफूल तथा तरकारी, विषादीको प्रयोग तथा रोग किरा व्यवस्थापन सम्बन्धी र प्रत्येक बिहिबार माछा, माटो, कृषि बजार तथा कृषि प्रसार सम्बन्धी बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म पैसा नलाग्ने टोल फ्री नम्बर 16600195000 मा फोन गरी आफ्ना जिज्ञासा विज्ञ मार्फत समाधान गर्न सक्नुहुनेछ। कृषि सूचना तथा संचार केन्द्र। हवस् त, यसका साथै आजको लागि कृषि कार्यक्रम यति नै। कार्यक्रमबाट देवराज गौली, श्यामकृष्ण रिजाल र मोहदत्त चापागाई बिदा हुन्छौं। नमस्ते।